आदित्यले खाएन।
खाऊ तिमी पनि।
खान्छु एकछिनपछि।
खाना हालौँ सोध्नुहोस्।
बाबु खाऊ।
खाना हालौँ?
बाबु धेरै घोटे जस्तो छ।
हालौँ?
पुग्छ तिम्रो।
बच्चालाई भन्नुहोस् अलिक नखेली छिटो खाऊ, के गरेर खाएको भन्नुहोस्।
पानी खाने बाबु नानी?
अलि छिटो छिटो खाऊ।
खाऊ खाऊ, स्कुल जानुपर्छ अहिले।
हिरो यहाँ के गरेर खाएको?
झ्याप झ्यापी खाऊ आदित्य।
त्यति भए बुत्याउनुपर्छ है।
तिमी पनि खाँदा हुन्छ त, पुग्यो त।
खान्छु एकछिनपछि।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन sangeetsarovar.com। एकचोटि त हेर्नुहोस् sangeetsarovar.com।
आदरणीय दर्शक महानुभावहरू, हामी फरक फरक प्रस्तुतिहरू यहाँहरूमाझ ल्याउने क्रममा आज पनि एक सुटिङ रिपोर्टलाई यहाँहरूमाझ प्रस्तुत गर्नका निमित्त हाजिर भएका छौँ। अहिले हामी यतिखेर रहेका छौँ आयो दशैँ गरिबलाई रुवाउन बोलको गीतको छायाङ्कन कार्य सम्पन्न हुन लागिरहेको स्थान काभ्रेस्थलीमा। यहाँ यस गीतसँग सम्बन्धित धेरै कलाकारहरू हुनुहुन्छ। म केही कलाकार साथीसँग कुराकानी गर्दै यो गीतका विषयमा हामी प्रस्ट्याउनेछौँ। नेपालीहरूको महान चाड विजयादशमी तथा दीपावलीलाई लक्षित गर्दै यो गीत गोमा कोइराला अनि शम्भु नेपालको प्रस्तुतिमा अब छिट्टै बजारमा आउँदैछ। यहाँहरूले प्रतीक्षा गर्न सक्नुहुनेछ। यति बेला यहाँहरूले मोनिटरमा देखिरहनु भएको छ, हामीसँग 5जना कलाकार हुनुहुन्छ। अन्य कलाकार साथीहरू काममा व्यस्त नै हुनुहुन्छ। हामी केही बेर उहाँहरूको समय अलिक फुर्सदिलो भएको कारणले गर्दाखेरि उहाँहरूसँग कुराकानी गर्दैछौँ। यो गीतमा धेरै कलाकारहरू हुनुहुन्छ। अभिनयमा राज तामाङ, प्रीति तामाङ, साजन, रामशरण, त्यसै गरी बाल कलाकारहरू पनि धेरै नै हुनुहुन्छ। आदित्यजी लगायत शीतल र अन्य अन्य कलाकार साथीहरू हाम्रो यस गीतको छायाङ्कन कार्यमा व्यस्त पनि रहनु भएको छ। केही कलाकार साथीहरूसँग म कुराकानी गर्छु।
सबै
रोल गरौँ?
ल, ओके, ओके,
ल, ल, है,
ल, ल है।
ओके।
रोल हुन्छ है, रोलिङ, ल।
एक्सन, भान्जी खाऊ।
आदित्यले खाएन।
खाऊ तिमी पनि।
खान्छु एकछिनपछि।
खाना हालौँ सोध्नुहोस्।
बाबु खाऊ।
खाना हालौँ?
बाबु धेरै घोटे जस्तो छ।
हालौँ?
पुग्छ तिम्रो।
बच्चालाई भन्नुहोस् अलिक नखेली छिटो खाऊ, के गरेर खाएको भन्नुहोस्।
पानी खाने बाबु नानी?
अलि छिटो छिटो खाऊ।
खाऊ खाऊ, स्कुल जानुपर्छ अहिले।
हिरो यहाँ के गरेर खाएको?
झ्याप झ्यापी खाऊ आदित्य।
त्यति भए बुत्याउनुपर्छ है।
तिमी पनि खाँदा हुन्छ त, पुग्यो त।
खान्छु एकछिनपछि।
राज सर त्यो खाइसक्नुहोस् अनि अम्खारा लिएर आउट हुनुहोस् है।
सबैभन्दा पहिला म राजीसँग कुरा गर्छु। राजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
ठिक छ, अलि टाढा रहनु भएको छ, केही छैन, हामी यतिकैमा कुराकानी गर्छौँ। यहाँको रोल कस्तो रहेको छ आयो दशैँ गरिबलाई रुवाउन बोलको गीतमा?
आज चाहिँ हामी त्यही त दसैँको गीत यता काभ्रेस्थली सुटिङ गरिरहेको छौँ अहिले चाहिँ हामीले।
ठिक छ।
यसमा चाहिँ मेरो रोल के छ भने म चाहिँ एउटा गरिब परिवारमा जन्मेको एउटा केटोको हुन्छ। अनि मेरो चाहिँ एउटा दुईवटा छोरा, एउटा छोरा एउटा छोरी अनि एउटा मिसेस भइहाल्यो हुनुहुन्छ भने। अनि हामी चाहिँ एकदमै गरिब के अब हुन्छ नि, मिडियम भन्दा नि लास्ट एकदमै गरिबको रोलमा छ मेरो चाहिँ। अनि यसमा जो मैले योभन्दा अगाडि पनि धेरै म्युजिकको भिडियो गरिसकेको छ, तर यो चाहिँ रोलमा मैले फर्स्ट टाइम गरिरहेको छु यसरी गरिबको रोलमा। त्यो पनि यो ड्रेस हेर्नु, ड्रेसमा पनि यो दाउरा सुरुवाल
बडो म्याच गरिरहेको छ, सुहाएको छ।
धन्यवाद। यस्तो रोलमा गरिरहेको छु, जस खुसी छु, एकदमै खुसी छु र रमाइलो भइरहेछ। अहिले चाहिँ हाम्रो सुटिङको लगभग 25% चाहिँ सकिसकेको छ। जस रमाइलो छ, रमाइलो भइरहेछ। जस काम गर्ने वातावरण छ, टिमहरू एकदमै राम्रो हुनुहुन्छ।
थोरै हामी कुराकानी गरिहाल्छौँ। आयो दशैँ गरिबलाई रुवाउन यो गीतमा अभिनय गर्नको लागि कसको तर्फबाट यहाँलाई अफर आयो?
यसमा चाहिँ अफर चाहिँ मलाई चाहिँ सर्वप्रथम त मेरो एकदमै नजिकको आत्मीय मित्र हुनुहुन्छ, उहाँ पनि एकदम गायकै हुनुहुन्छ, रामशरण आले मगर। उहाँले भन्नुभएको, उहाँले चाहिँ अब उसले हाम्रो मेरो प्यारो साथी भनौँ, साथी अब शम्भु नेपाल जी अनि गोमा कोइराला दिदी, उहाँहरूले चाहिँ भन्नुभएको रहेछ। अनि त्यहाँ उहाँबाट चाहिँ मलाई आएको हो।
अनि जस उहाँहरूले अफर गर्नुभयो अनि त्यही भएर अहिले सुटिङ गरेँ, एकदम खुसी नै छु।
गीत चल्नेमा कतिको विश्वस्त हुनुहुन्छ? नेपालीहरूको महान चाड विजयादशमी तथा दीपावलीलाई लक्षित गर्दै धेरै गीत सङ्गीतहरू बजारमा आउलान्, तर गत वर्षहरूको तुलनामा दशैं गीतहरू बजारमा ह्वात्त आइहाल्ने हामीले छाँटकाँट देखिरहेका छैनौँ धेरै मात्रामा सङ्ख्यात्मक रूपमा के, किनकि तिजको भोलिपल्ट, पञ्चमीको भोलिपल्टदेखि दशैं गीतहरू रिलिज हुने क्रम चाहिँ सुरु भइसक्थ्यो। यसपालि हामीले छिटपुट मात्रामा मात्रै दशैं गीतहरू बजारमा भेटेका छौँ। आयो दशैं गरिबलाई रुवाउन, यो गीत सफल हुनेमा कतिको विश्वस्त हुनुहुन्छ?
सर्वप्रथम चाहिँ म तपाईँलाई के भन्न चाहन्छु भने यो गीतमा चाहिँ मैले अहिलेसम्म जति मैले लगभग अब म्युजिक भिडियो चाहिँ मैले लगभग अब 69 लगभग 69-70वटा गरिसकेँ होला अहिलेसम्म। तर त्यहाँमध्येकै भन्दा पनि यो अलिकति एक्स्ट्रा रोल गरेको छु यसमा चाहिँ।
हजुर,
त्यही भएर पनि एक्स्ट्रा रोल गरेको छु र यहाँ जति पनि युनिट हुनुहुन्छ, युनिट पनि एकदमै राम्रो हुनुहुन्छ र काम पनि हामीले एकदमै मिहिनेत गरेर एकदमै राम्रो गरिरहेको छु। यो गीत म भन्छु लगभग 100मा लगभग 95% चाहिँ स्योरै चल्छ, हिटै हुन्छ।
गीतको कथा कस्तो लाग्यो यहाँलाई?
गीतको कथा एकदमै राम्रो, एकदमै राम्रो छ। यो अलिकति युनिक पनि छ होइन, युनिक पनि छ। जस अरू गीतमा भन्दा पनि, अरू गीतको भिडियो भन्दा पनि यसमा चाहिँ केही न केही चाहिँ हामीले एक्स्ट्रा दिन खोजिरहेको छु होइन। त्यस अलि एक्स्ट्रा नै छ, राम्रो छ।
यो चाहिँ हाम्रो भयो यहाँ को को टिम चाहिँ लेखिदिनु
चलाउनुहोस् त।
गुन्द्रुकमा झोला हाल्यो भने ए हो।
तपाईँहरूको टिममा को को हुनुहुन्छ अहिले सुटिङमा? यो सेलमा को को बस्नुहुन्छ सबै?
के के छ त्यो तरकारीभित्र?
थाहा छैन।
आलु होला, दाल छ, सबै छ नि।
आलु छ, गेडागुडी छ, गुन्द्रुक छैन।
गुन्द्रुक।
गुन्द्रुक पनि छैन।
गुन्द्रुक छैन है?
गुन्द्रुक छैन रहेछ, म ल्याउँथेँ नि अघि, म बट्टा भयो नि त्यो।
बट्टा।
अब के गर्ने?
आजको सुटिङ चाहिँ याद रहने भयो।
हजुर भन्नुहोस् है।
अब त्यो कामै गरेको छैन।
याद चाहिँ रहने भयो आजको सुटिङ।
हो, यस्तो यादगार हुनुपर्छ।
यस्तो छैन।
हो नि होइन, यादगार हुनुपर्छ।
जिन्दगी भनेको सिकाइ हो, बिस्तारै बिस्तारै धेरै भयो। हजुर सर, एकैछिन मात्रै हो सर।
उहाँको फेरि बसेको खबर नहोला नि। ए ल ल, कुन स्टाइलले बस्यो तपाईँ? त्यस्तो नगर।
यति बेला यसै गीतमा अभिनय गर्नुहुने मोडल बहिनी पनि हुनुहुन्छ, प्रीति तामाङ। धेरै गीतहरूमा म्युजिक भिडियोमा अभिनय गरिसक्नु भएको छ। यो गीतका विषयमा पनि हामी थोरै कुराकानी गर्छौँ। चट्ट एउटा गाउँले पोसाकमा सजिएर धेरै दर्शकहरूमा आज प्रस्तुत हुनुहुनेछ म्युजिक भिडियोमा र अहिले हामीले अन्तर्वार्ताका क्रममा पनि उहाँलाई त्यही एउटा ड्रेसअपमा देखिरहेको स्थिति छ। यहाँलाई पनि स्वागत छ बहिनी,
thank you so much दाई, एकदमै ठिक छ।
आराम हुनुहुन्छ? कस्तो रोल छ यहाँको चाहिँ? उहाँको श्रीमती एउटा गरिबको रोलमा हुनुहुन्छ जस्तो लाग्यो हामीले यो कथा बुझिरहँदाखेरि, होइन?
हजुर, ड्रेसअप हेर्दै थाहा हुन्छ।
हो, यहाँको कतिौँ गीत हो यो यहाँले अभिनय गर्नुभएको गीत?
मैले धेरै गरिसकेँ, सायद म त्यो भन्दिनँ यति नै भनेर त एक्ज्याक्टली भन्न सक्दिनँ, भए पनि अरूभन्दा एक्स्ट्रा लाग्छ मलाई चाहिँ। आजसम्म मैले जति म्युजिक भिडियो गरेँ पनि डान्सिङ गरेँ, सेन्टी यस्तो सेन्टिमेन्टल गरेँ, तर आजको जस्तो चाहिँ खासै मैले अरूमा गरेको छैन। आज अलिक डिफ्रेन्ट टाइपको छ,
यो डिफ्रेन्ट टाइपको एउटा सामाजिक यथार्थतासँग रुमलिएको गीतमा अभिनय गरिरहँदाखेरि अन्य गीतको तुलनामा पृथकता के पाउनुभयो?
एकदमै राम्रो। अन्य गीतमा भन्दा मैले एक्स्ट्रामा गर्न पाउँछु भनेर थाहा थिएन। Thank you so much भन्न चाहन्छु रामशरण आले सर, मेरो एकदमै नजिकको साथी, अनि शम्भु दादा अनि गोवा दिदी, सबैलाई thank you so much भन्न चाहन्छु। शम्भु दादा गोवा दिदीले त मलाई पहिला आँसुमा डुबायो, घमेश दाई र दिदीले गाउनुभएको थियो गोवा दिदीले, त्यसमा पनि दिदीहरूले मलाई जिताउनु भएको थियो। Thank you so much भन्न चाहन्छु। एकदमै राम्रो छ यो गीत पनि।
यहाँको बालबच्चाहरू त अहिले काममै व्यस्त जस्तो हुने। बालबच्चाहरूको हामी क्लिप्स पनि प्रस्तुत गर्नेछौँ। यहाँले अघि खाना खुवाइरहनु भएको दृश्यलाई हामीले देखाइसकेका छौँ मोनिटरमा योभन्दा अगाडि, होइन?
हजुर
त्यो दृश्यभित्रका जुन बालबच्चाहरू यति बेला काममा नै व्यस्त हुनुहुन्छ क्यारे।
हजुर,
यो गीत चल्नेमा चाहिँ यहाँ कतिको व्यस्त हुनुहुन्छ, विश्वस्त हुनुहुन्छ प्रीति तामाङ बहिनी?
एकदमै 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 एक्साइटेड छु म होइन, अरू गीतभन्दा, किनभने एक्स्ट्रा स्टोरी पनि एकदमै नाजुक अवस्थाको, अनि मैले कहिले पनि गरेको थिइनँ, अन्त त्यही हो, एकदमै एक्साइटेड छु।
एक्साइटेड हुनुहुन्छ यो गीत सफल हुनेमा।
हजुर,
त्यसमाथि पनि हामी यो अर्थले पनि विश्वस्त छौँ कि यसपालि गत वर्षहरूको तुलनामा दशैं गीतहरू धेरै आएका छैनन्, आउलान् जस्तो पनि मैले त्यति छाँटकाट देखेको छैन अहिलेसम्मको स्थितिलाई हेर्दाखेरि। हेर्दै जाउँ आगामी दिनहरूमा दशैं गीतहरू कतिको आउँछन्। त्यसमाथि पनि यति बेला हामीले यो गीतको सेरोफेरोलाई निहाल्ने हो भनेदेखि यो गीतलाई अडियोको रूपमा मैले प्रस्तुत गरिसकेको छु। अन्य प्रसङ्गका गीतहरू आउँछन्, गरिबका कुराहरू त यो गीतमा पनि छँदैछ, परदेशीका कुराहरू अनि अन्य अन्य पाटाहरूका कुरा, घर देशमै रहेर आफ्नो दैनिकी जीवनयापन चलाउँदाखेरि यी दशैं पर्वहरू आउँदाखेरि हामी देखासेखीमा अगाडि बढ्न नसक्दाका पीडा पनि छन् यो गीतमा। मैले बुझे अनुसारले सायद सफल होला। हामी यहाँहरू सबैलाई शुभकामना पनि व्यक्त गर्दछौँ।
Thank you so much.
ल, मैले अब रोल गर्छु है।
ल, कन्सन्ट्रेट है।
यता हेर्नुहोस् त एकचोटि।
एकचोटि हेरिदिनुहोस् त यता फोकस।
एउटा वाइडमै हुन्छ है सर।
एउटा वाइडमा अनि त्यसपछि टाइटमा
ठिक छ, यो यस्तो भइहाल्छ।
नानी नाम के हो?
मेरो मीनाक्षी भट्टराई।
ल, रोल गरेँ है मैले।
मीनाक्षी।
फुकेर अनि त्यो चलाउनु है, म जे जे भन्छु त्यो चलाउनु।
ल ओके, रोलिङ भयो।
बाबु बाबु नानु नानु भान्जी यता यता। ल सर, भान्जी यता यता आऊ।
भयो।
ओके सर, ल
सी हो कि स? छि हो।
रोल गर्नुहोस् सर। रोल गर्नुहोस्।
मीनाक्षी हो कि छि हो?
कट कट कट, एकछिन है।
यति बेला यसै गीतको म्युजिक भिडियोमा अभिनय गर्नुहुने साउजी हुनुहुन्छ। ऋण खाने दुईजना साथीहरू है। साउजी यहाँलाई स्वागत छ।
नमस्कार,
साउजीको नाम के पर्यो?
मेरो नाम चाहिँ रामशरण ढकाल हो। म चाहिँ आरजे पनि हो।
हजुर।
मेरो दुई तिनवटा गीतहरू बजारमा निक्लिँदा पनि छन्। यसभन्दा अगाडि चाहिँ बे गर्न चाँडोको अहिले हालसालै बजारमा आइरहेछ। अनि अर्को एउटा चाहिँ हिजो भर्खर भोकल गरेको छु। यो चाहिँ मेरो आफ्नै गाउँठाउँलाई समेटेर नाङ्ले भारेमा भन्ने चाहिँ हिजो भर्खर भोकल सम्पन्न गरेको छु। अब केही दिनमा सुटिङ पनि गर्नेछु।
नाङ्ले बारेमा भनेपछि यहाँको घर सिन्धुपाल्चोक हो?
हजुर, सिन्धुपाल्चोक होइन, काठमाडौँ जिल्लाको नाङ्ले भारे, तर रुकुम रोल्पा जस्तै हो।
ठिक छ। उहाँहरूले कति ऋण लानु भएको छ यसपालि दसैँको लागि?
यसपालि दसैँको लागि ऋण त खासै धेरै लानु भएको थिएन, तर रोलले चाहिँ त्यस्तै त्यस्तै
तर पनि एउटा फिलिङ्समा डुब्दाखेरि चाहिँ नि मेरो ऋण चाहिँ फलानुले यति लगाएको छ है भनेर डुबेर त काम गर्नु पऱ्यो नि त। तपाईँको फिलिङ्सले के भन्यो, उहाँले कति लिएर लानु भएको छ ऋण?
यो फिलिङ्सले गर्दा चाहिँ अलि धेरै नै लगो जस्तो, 2-3 लाखै लगेर लिएर गएको।
धेरै नै लगाएको जस्तो, 2-3 लाखै लगाएको जस्तो।
हजुर,
उठाउन सकिन्छ त अब उहाँहरूको स्थितिले?
खोइ अब देलान् कि नदेलान्?
दिन सकिन्छ राज्य ऋण तिर्न सकिन्छ?
अवश्य अवश्य
होइन, ऋण लिएपछि तिर्नु त पऱ्यो नि त।
पऱ्यो, एकदमै पऱ्यो।
बहिनी दुःख छ राज्यलाई है?
हो नि, एकदमै।
गाह्रो छ,
के पेसा गर्नुहुन्छ हौ यो? अब ऋण तिर्नु पर्यो।
पेसा चाहिँ म अब खेती किसानै हो।
खेती किसानै हो नि, अब खेत खन्नु पर्यो।
खेती किसानै हो है।
अहिलेको लागि चाहिँ खेती किसानै हो, खेती किसानै गरिरहेको छु। अब त्यहाँबाट आउँछ, त्यस्तै अब आम्दानी गरेर चाहिँ तिर्नुपर्छ दाइ।
यहाँ सञ्चार माध्यममा पनि क्रियाशील छु भनेर भन्नुभयो, कुन सञ्चार माध्यममा क्रियाशील हुनुहुन्छ?
संसारमा होइन, म चाहिँ आरजे हो, के आरजे होइन, के भन्छ, सङ्गीत, गीत सङ्गीत,
ए, गीत सङ्गीतको क्षेत्रसँग सम्बन्धित हुनुहुन्छ।
हजुर।
आरजे भन्नाले रेडियो जकीको रूपमा हामीले बुझ्यौँ, त्यो होइन रहेछ।
होइन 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 होइन,
गीत सङ्गीतको क्षेत्रमा क्रियाशील हुनुहुन्छ।
हजुर हजुर।
अब यहाँसँग कुराकानी गरिरहँदाखेरि अलिक मुख्य पात्रको समय पछि आउँछ अरे, अध्यक्षको, प्रमुख अतिथिको, तपाईँहरू नआत्तिनुहोस् है, उहाँ गर्दै गर्दै आउँछ उहाँ है। गीत सङ्गीतको सेरोफेरोलाई हामी निहाल्छौँ। अहिलेको पछिल्लो साङ्गीतिक क्षेत्रको स्थिति यहाँले कस्तो देख्नु भएको छ?
खासै गीत सङ्गीतमा लागेर खासै केही उपलब्धिहरू चाहिँ मैले पनि केही देखाएको छैन, तैपनि अब रहर होइन, बाध्यता पनि हुन्छ, रहर पनि हुन्छ। बच्चैदेखि गाउने, अब गीतहरू गाउने बनाउने, त्यसो बाध्यताले नै रहर पनि गरिएको छ। खासै उपलब्धि चाहिँ केही छैन गीत सङ्गीतमा लागेर।
आज यहाँ आउनुभएको उपलब्धि पनि छैन।
उपलब्धि त के उपलब्धि हुनु, खासै अब साहुहरू बनाएको छु, अब यहाँ ऋण ठगाले दिँदैनन्, उपलब्धि के नै हुनु छ र।
उल्टै गइरहेको छ होइन, उल्टै गइरहेको छ।
ठिक छ, ल यहाँ आउनुभएको उपलब्धि सँगसँगै सिङ्गो साङ्गीतिक क्षेत्रबाट उपलब्धि आउने स्थिति बनोस् हामी यो समग्र साङ्गीतिक क्षेत्रको तर्फबाट आशा गर्दछौँ। नेपाल सरकारले पनि गीत सङ्गीतको श्रीवृद्धिका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरोस्। हामी सम्पूर्ण कलाकार युनिटलाई शुभकामना व्यक्त गर्दछौँ। आयो दशैँ गरिबलाई रुवाउनलाई होइन, निकै मिठो गीत निकाल्नु भएको छ।
हजुर,
यहाँको तर्फबाट यो गीतलाई गहिरिएर बुझ्दाखेरि सफल हुनेमा कतिको विश्वस्त हुनुहुन्छ?
होइन, यो गीतको शब्दहरू मैले अहिले भर्खर सरसर्ती हेर्दाखेरि एकदम राम्रो बनाउनु भएको रहेछ होइन। अब यो गीतले चाहिँ केही उपलब्धि हुन्छ जस्तो लाग्छ।
ल धन्यवाद, यहाँले समय दिइदिनु।
कट कट कट, एकछिन है। त्यो बिचमा राखिदिनु न, त्यहाँनिर देखिएन कि छेक्यो कि?
के सर कसोडी त्यो छेक्यो चाहिँ भने सर?
अँ त्यो छेकेकै हो।
अँ छेकाकै हो सर।
ल ल, ओके ओके, ठिक छ। ल
त्यो भाँडा नदेखाउने, खाना हाले मात्रै देखाउने, खाना हाले मात्रै देखाउने, थोरै थोरै हाले।
ल है, ठिक छ है?
ठिक छ, ठिक छ।
बाबुलाई रहँदैन भन्दा थोरै थोरै हालै हुन्छ है। ल सुरु गरौँ ल, आर्टिस्ट मोड मोड मोड।
ल है,
ओके ल, भावना सिरियस।
रेडी हो?
Ready sir.
Rolling
action. अलि हालिदिनु, अलि अझै हालिदिनु, अझै बाबुलाई अलि हालिदिनु, अलि बाबुलाई चाहिँ अलि हाल्नु, धेरै हालिदिनु त। गुड गुड, ल भयो। अलि झोल झोल हाल्नु है। गुड। अब पहिला छोरीले चाहिँ दिनु है। स्याबास, ल ल ल ल दिनु त, छोरीलाई दिनु पहिला।
खाऊ खाऊ छोरी, बाबु खाऊ, खाँदै गर तिमीहरू।
लौ खाऊ है।
के गरेको? छिटो खा।
अझै रौ, अझै रौ।
के खाना खाना के खान्छ त? खुर्खा
यस्तो तरकारी खान्न भन, भातको थाल देखाइदिउ न, यस्तोसँग खान्न भन, हात देखाएर।
के खाने त्यस्तो खुर्खा?
आमाले गाली गरिदिनुहोस्।
किन नखाने? खा भनेको।
दुवैले बाहिर हेर्नुहोस्, छोरो बुवातिर मुखामुख गर्नुहोस्, छोरीको मुखमा हेर्नुहोस्। प्रीति अलि रिसाएर उतापट्टि फर्किनुहोस्, बुढालाई हेरेर। कति
है। अब म यहाँनिर अतिथिसँग आउँछु अनि प्रमुख अतिथि कहाँ आइपुग्छु है त। यति बेला शम्भु नेपाल भाइ बडो मिजासिलो गीत सङ्गीतको क्षेत्रमा लागेर हामी युवाहरूले केही गर्नुपर्दछ भन्ने हिसाबले तातिरहनु भएको छ, जुर्मुराइरहनु भएको छ। यो स्थानमा अहिले आयो दशैँ गरिबलाई रुवाउने बोलको गीतको छायाङ्कन कार्य अगाडि बढिरहेको स्थिति हो। गोमा कोइराला अनि शम्भु नेपालको प्रस्तुतिमा यहाँले यो गीतमा अन्य कलाकारहरूलाई पनि सामेल गराइरहँदाखेरि र हाम्रो रामशरणजीले पनि भनिरहँदाखेरि उपलब्धि होला जस्तो छैन भन्ने हिसाबले यहाँ उपस्थित भइसकेपछिको होइन कुरोलाई मैले जोड्दैछु होइन। यहाँ चाहिँ आफ्नो तर्फबाट यो गीत सफल हुनेमा कतिको विश्वस्त हुनुहुन्छ?
सङ्गीत सरोवर सुनेर बस्नु दर्शक श्रोतालाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। राजु दाईलाई पनि विशेष गरी मेरो धेरै हुनुहुन्छ, धेरै सुझाव सल्लाह पनि दिनुहुन्छ, सबैलाई विशेष गरी धन्यवाद दिन चाहन्छु। मैले चाहिँ यो गीत शब्द कोरिरहँदा म आफूलाई गरिबको दुःख पीडालाई समेटिँदाखेरि चाहिँ एकदमै म यो गीतबाट चाहिँ एकदमै सफल हुन्छु र सफल हुन्छ यो गीत जस्तो मलाई लाग्छ। किनभनेदेखि यसमा दुःख व्यथा कथा छुट्टै छन्, अरू दसैँका गीतहरू धेरै आउँछन्, सबै कलाकारहरूका आफ्ना आफ्ना बाध्यता व्यस्तता धेरै हुन्छन्। मैले चाहिँ त्यसमा चाहिँ कस्तो किसिमले बनाएको छु भनेदेखि एउटा गाउँघरमा गरिबलाई चाहिँ दुःख पर्दाखेरि दसैँ चाडबाड पर्व आउँदाखेरि मान्न कति गाह्रो हुन्छ, ऋण साउले नपत्याएको अवस्था हुन्छ, घरमा परिवारले पनि कचुर गरिरहेको अवस्था हुन्छ।
हजुर
एउटा श्रीमानलाई पनि कमाउने बाटो हुँदैन, कमाउने बाटो नभए बालबच्चालाई कसरी मिठो खुवाउने, कसरी राम्रो लगाउने भनेर चाहिँ दुःख एकदम परेको अवस्थामा चाहिँ मैले त्यसलाई नै समेटेर शब्द कोरेको छु। त्यो शब्दले चाहिँ यही बोल्छ, एउटा गरिबलाई दसैँ मान्न तिहार मान्न कति गाह्रो हुन्छ, खाना बिहान बेलुका खाना गाह्रो भइरहेको अवस्थामा चाहिँ साहुले पनि ऋण नपत्याएको एकदमै गाह्रो अवस्थामा मैले यो शब्द सिर्जना गरेर दसैँ सफल हुन्छ भन्ने मान्यताले मैले लिएर आएको छु बजारमा।
गत वर्षहरूको तुलनामा र अन्य कलाकारहरूले बजारमा ल्याउनु भएको गीत सङ्गीतको तुलनामा यहाँले तयार गर्नुभएको गीतमा पृथकता के छ?
मैले तयार गरेको गीतमा पृथकता भन्दा पनि अलिकति मैले धेरै गीतहरू सुनेँ, धेरै म दर्शक एउटा श्रोता नै हुँ, हजुरको मिडियाहरूमा पनि म फोन गरिरहन्थेँ, दाइलाई पनि थाहा छ।
हो,
धेरै गीतहरू सुने, विदेशीको कथाहरू मात्र गीतहरूमा भेटेँ मैले, र त्यो विदेशीको कथाहरू भन्दाखेरि मैले चाहिँ यसरी नै आफ्नै गाउँघरमा चाहिँ आफूलाई परेको दुःख चाहिँ यो कथामा उतारौँ न त भनेर मैले यो कथा उतार्न सफल भएँ। यसमा विशेष गरी भूमिका मेरो सहकार्यमा मान्छे पनि हुनुहुन्छ, उहाँले पनि यो तरिकाले चाहिँ गीत गर्नुहोस् है, हामी अरूभन्दा एक्स्ट्रा गरौँ भन्ने उहाँको पनि एउटा सुझाव सल्लाहलाई ग्रहण गर्दै मैले शब्द गरेँ। त्यही हो।
सफल हुनेमा विश्वस्त हुनुहुन्छ। धेरै गीतहरू आउनुपर्ने हो, यसपालि त्यति साह्रो आएका छैनन्। भमेश दुलाललाई नै चयन कसरी गर्नुभयो यहाँले गीतमा स्वर भर्नको लागि?
भमेश घमेश दुलाल दाईलाई नै चयन गर्नु चाहिँ म घमेश दुलाल दाईको एउटा फ्यान पनि हो। पहिले नारायण थानको गेटदेखि सुनेको उहाँको स्वर धेरै राम्रो, मलाई धेरै मनपर्छ, गीत पनि धेरै मनपर्छ। यो लयले पनि घमेश दाईलाई नै माग्छ। मैले जुन लय बनाएको छु घमेश दाईलाई नै सुट गर्छ यो लय, र मैले त्यही हिसाबले घमेश दाई नै राख्नुपर्छ भन्ने धेरैसँग सल्लाह गर्दाखेरि घमेश दाईलाई नै सुट गर्ने हो। गोमा मेरो सहकारी गोमामसीले पनि त्यही भन्नुभयो, मैले पनि त्यही भने, र अरू साथीहरूले पनि घमेश दाईलाई नै सुट गर्ने लय हो यो, घमेश दाईले नै गाउनुपर्छ भन्ने मेरो मान्यता भयो यो गीतमा चाहिँ।
हुन्छ, धन्यवाद छ। हामी अब प्रमुख अतिथि समक्ष आइपुग्छौँ।
म चाहिँ प्रमुख
ल है, ल रोल गरौँ।
म छैन, म छैन होइन,
गरौँ सर। ल
ल है,
ल म मात्रै दिन्छु।
रोलिङ। खाऊ है, मजाले खाऊ है, मजाले खाऊ।
एक्सन। ल खाऊ आदित्य,
तिनजना खाऊ, खाऊ खाऊ खाऊ
ल
खाऊ आदित्य, खाऊ खाऊ, खोइ खाएको,
भाउ कम के कम खाऊ भन्नु, खाऊ भान्जी खाऊ खाऊ
खाऊ आदित्य खाऊ।
हल्का बुवापट्टि हेर हो।
बुवालाई हेर क्यामेरा भने बुवालाई हेर एकचोटि, खाने बुवालाई हेर त एकचोटि।
मलाई हेर बाबु,
आदित्य बुवालाई हेर, आमालाई नि हेर, फेरि खाऊ।
फेरि खाऊ
भान्जी आमालाई हेर।
अलि फटाफट खा न, फटाफट खा।
खाऊ खाऊ खाऊ।
थाल अलिक पर भयो। अब अतिथि यो प्रसङ्ग रमाइलो मात्र हो, पालै पालो आउँदाखेरि चित्त बुझाइदिएको मात्र हो।
हजुर हजुर,
फेरि मलाई चाहिँ ढिला गर्यो भनेर गुनासो पोख्नु होला,
छैन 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 छैन, त्यस्तो छैन, त्यस्तो गुनासो।
उताबाट सुरु गर्यो भनेर। यहाँलाई पनि स्वागत छ गोमा कोइरालाजी,
हजुर धन्यवाद, नमस्ते। सङ्गीत सरोवर युट्युब च्यानलमा, सरोवर युट्युब च्यानलमा सबैलाई नमस्ते गर्न चाहन्छु।
सङ्गीत सरोवर। अलि उता बस्नुहोस् है, हामी फ्रेमभित्र नै रहन्छौँ। ठिकै छ, ठिकै छ। राजी फेरि पर जानु हुँदाखेरि हाम्रो साउजीले लखट्या जस्तो होला, फेरि टेक्न नसकेर।
होइन
यो गीत तयार गर्ने समायोजन कसरी मिल्यो, यो विषयमा हामी थोरै चर्चा परिचर्चा गर्छौँ।
यो गीत तयार गर्ने समय चाहिँ कसरी मिल्यो भने, अब योभन्दा अघिल्लो वर्ष पनि मैले एउटा परदेशी भाइको कथा व्यथामा दसैँ र तिहारको गीत समेटेर बनाएको थिएँ। त्यो चाहिँ त्यसबाट चाहिँ मैले त्यति सफलता पाउन सकिनँ। अनि यसपालि चाहिँ हाम्रो शम्भु सरसँग मिलेर सहकार्य गर्ने अवसर पाएको छु मैले। उहाँलाई विशेष धेरै धेरै धन्यवाद भन्छु। यसै गरी सहकार्य गरिरहनु पाऊँ। अनि उहाँहरू दुईजना, म र उहाँ दुईजना मिलेर चाहिँ यसपालिको दसैँमा छुट्टै कथालाई समेटौँ न। हामी पहिला अब दुखी गरिब छौँ, अझै पनि हाम्रो दुर्गम क्षेत्रमा यस्ता दुखी गरिब धेरै हुनुहुन्छ। एउटा चाड मनाउन अझै पनि अनिकालको उसले गर्दाखेरि एकदम अभाव भइरहेको छ, गरिबीको समस्याले गर्दाखेरि चाड मनाउन एकदम अभाव भइरहेको कारणले चाहिँ यस्तो खालको कथा व्यथालाई समेटौँ, हाम्रो श्रोताहरूलाई एउटा छुट्टै उसमा चाहिँ हामी यो गीत ल्याऊँ भन्ने तरिकाले हामीले समेटेर यहाँसम्म ल्यायौँ।
गरिबीको समस्याले गर्दाखेरि होइन। यहाँको आवाजले गीतलाई कतिको न्याय गर्यो जस्तो लाग्छ
अब त्यसमा त मैले मूल्याङ्कन गर्ने होइन, श्रोताले गर्नुपर्छ।
श्रोता दर्शकहरूले?
यसको श्रोता दर्शकहरूले मूल्याङ्कन गर्नुपर्छ। त्यसमा मलाई अब न्याय दिन्छ दिँदैन भने मैले आफूले मूल्याङ्कन गर्ने होइन, श्रोताले गरिदिनु पर्यो। कतिको न्याय पाउँछु पाउँदिनँ, यो गीत अनुसारको लय अनुसारको मेरो आवाजले सुट गर्यो गरेन, यसमा चाहिँ म श्रोताहरूबाट धेरै सुन्न इच्छुक छु।
उहाँहरूको प्रतिक्रिया युट्युबमा पब्लिस भइसकेपछि तल कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया लेखिदिनु होला होइन।
उहाँहरूको प्रतिक्रिया हजुर एकदम प्रतिक्रिया लेखिदिनु होला। मेरो आवाजले सुट गरेको छ कि छैन, मैले पनि कमी कमजोरी केही छ भने सुधार्ने मौका पाउँछु भन्ने आशा राखेको छु।
हुन्छ, धेरै धेरै धन्यवाद छ, समय दिइदिनु भयो। अन्तमा अब दसैँ आउँदैछ, दसैँको शुभकामना पनि बाँडफाँड गर्ने क्रमलाई यहीँ नै अगाडि बढाउँ। राज्यबाट अब हामी आउँछौँ। प्रस्तुतिको अन्तिम चरणमा के के भन्नुहुन्छ शुभकामना शब्द सँगसँगै?
अन्त्यमा चाहिँ म के भन्न चाहन्छु भने सर्वप्रथम त सङ्गीत सरोवर युट्युब च्यानललाई र हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र सम्पूर्ण श्रोता दर्शक मित्रहरूलाई चाहिँ म के भन्न चाहन्छु भने हिजोको दिनमा तपाईँहरूले जसरी मलाई माया गर्नुभएको छ, जसरी मेरो भिडियोहरूलाई लाइक कमेन्ट सेयर गर्नुभएको थियो, जति धेरै माया गर्नुभएको थियो, अझै धेरै माया गरिदिनु होला भन्न चाहन्छु। र आज पनि हामी एकदमै यो हुन्छ नि, यो मार्मिक भनौँ कि के भनौँ, एकदमै मन छुन्छ यो गीत त। मैले सुन्दा पनि मेरो यति धेरै यो मुटु हुन्छ नि, यति मन छु
यतापट्टिको चाहिँ
यता चाहिँ होइन,
यो यता यस्तो भयो क्या, अलिकति यस्तो मुटु के मनै छुएको छ एकदमै होइन, एकदमै।
मुटु दुईतिर हुन्छ।
त्यस लागि तपाईँहरू धेरै धेरै धन्यवाद आदरणीय दाई घमेश दुलाल दाई, अनि आफ्नो प्यारी दिदी गोमा कोइराला, सम्पूर्ण दाई, हाम्रो रामशरण ढकाल, रामशरण आले मगर, दिदी अनि मनोज खड्का, जति पनि यहाँ आज टिम हुनुहुन्छ उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।
धन्यवाद भन्न चाहन्छु। र दर्शकहरूलाई यो गीत पनि अब हामी छिट्टै नै बजारमा लिएर आउँदैछु। यो चाहिँ हामी सङ्गीत सरोवर युट्युब च्यानलबाट नै छिट्टै नै यो बजारमा लिएर आउँदैछु र यो गीतलाई पनि पहिलाको जस्तै गरेर माया गरिदिनु होला भन्न चाहन्छु। र अन्तिममा चाहिँ सबैलाई देश तथा विदेशमा छरिरहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुवा जतिजना हुनुहुन्छ सम्पूर्णलाई ह्याप्पी विजयदशमी भन्न चाहन्छु।
हस्, धन्यवाद सर। प्रीति बहिनीको चाहिँ कतातिर छोयो यो गीतले?
हामीलाई त बाटो भएन नि है।
दाइको यता मेरो यता।
होइन, यसरी बसिरहेको छु नि त म यसरी बसिरहेको छु नि त, यसरी चाहिँ भएको
त्यसरी जानुभयो होइन? अन्तमा के भन्न चाहनुहुन्छ आम दर्शकहरूलाई?
Thank you so much दादा हजुरलाई यहाँसम्म आएर हामीलाई थोरै दिने मौका मिल्योमा होइन। हामी सबैजना एकदमै एकदमै ह्याप्पी छु गीत आए।
यति नै।
अनि आजसम्म मलाई मेरो भिडियोमा, मैले खेलेको भिडियोमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुभएको थियो, त्योभन्दा अझ माया गरिदिनु होला भन्न चाहन्छु।
यतै बाटो जानु बाटो
अनि दिदी, दाई
साउजी, साउजी भनेपछि साउजी हो।
र साउजी दाई अनि दादा दिदी सबैसँग सधैँ
साउजी होइन, दाइ मात्र हो, आज मात्र साउजी।
होइन, आजको चाहिँ साउजी नै हो।
र सबैलाई दसैँको शुभकामना पनि।
सधैँ सधैँ यसरी मलाई सहकार्य गर्न पाऊँ होइन, एकदमै ह्याप्पी छु म।
सहकार्य गर्नु
Thank you so much सबैजनालाई।
दसैँको शुभकामना पनि।
दसैँको शुभकामना बिर्सेछु मैले।
ल, जोड्दिहालेँ नि मैले, बिर्सिनुभयो कि भनेर। साउजी के भन्न चाहनुहुन्छ रामशरण ढकालजी अन्तमा?
लौ न, हामी त जाउँ अनि तपाईँको सबै
म सर्वप्रथम त यो सङ्गीत सरोवर युट्युब च्यानललाई धेरै धेरै धन्यवाद। म चाहिँ अब के भन्नु भन्दा पनि अब यो दसैँको शुभकामना सबैजनाले अब लाइक सेयर राम्रो गरिदिनु होला, कमेन्ट गरिदिनु होला सङ्गीत सरोवर च्यानललाई, त्यही भन्न चाहन्छु।
सङ्गीत सरोवरमा।
शम्भु नेपाल भाइ के भन्न चाहनुहुन्छ अन्तमा?
अन्तमा अब सबै दर्शक श्रोताबिनहरूलाई मैले सहकार्यमा गाउनेसँग गीत अर्को पनि आउँदैछ, सुनेर जति आएका गीतहरूलाई माया गर्नुभएको छ, अब आउने गीतहरूलाई र यो गीतलाई पनि उत्तिकै माया दिनुहोला। विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनी आमा बुवा सबैलाई आउँदै गरेको विजयदशमीको धेरै धेरै शुभकामना पनि भन्न चाहन्छु।
गोमा मिस।
म पनि सर्वप्रथम त सङ्गीत सरोवरलाई धन्यवाद दिन चाहन्छु। यहाँसम्म आएर हजुरले हामीलाई दुई शब्द बोल्ने मौका दिनुभयो अनि सम्पूर्ण हाम्रो नेपाली दाजुभाइलाई ह्याप्पी विजय दशमी भन्न चाहन्छु। र हाम्रो जति पनि उहाँको र मेरो सहकार्यमा अहिलेसम्म गीत आइरहेको छ, उहाँहरूले धेरै माया गरिदिनु भएको छ। दर्शक श्रोताहरूले जति माया गरिदिनु भएको छ हामी त्यतिमै सन्तुष्ट छौँ। अझै पनि हामीमा के कमी कमजोरी छ, हाम्रो कमी कमजोरी औँल्याइदिनु होला र सुनिदिनु होला, हेरिदिनु होला, यो च्यानललाई सब्सक्राइब गरिदिनु होला पनि भन्न चाहन्छु।
हस्, धन्यवाद छ, सबैले हामीलाई समय दिइदिनु भयो है।
Thank you so much दाई।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन सङ्गीत सरोवर.com। एकचोटि त हेर्नुहोस् सङ्गीत सरोवर.com।